जातीलाई बेचेर कमाएकोपैसाले चाहिँ श्राप आउँछ है, एक दिन चाहिँ आउँछ श्राप। जातीलाई धोका दिएर गोर्खाल्यान्डको नाममा, गोर्खा जातिको नाममा लुटेर खाएको श्राप चाहिँ लाग्छ कति। विकास त आज केही व्यक्तिमा सीमित भइरहेछ। ठेकेदारी उनीहरूको शाखा सन्तान आफ्नो पर्ने, आफ्नो सर्कलले मात्रै पाएको, तर कति व्यापारीहरू 7 वर्षदेखि बिल नपाएकोहरू छ। अब कतिजना त अगोर्खाहरूले त पहाड त अलमोस्ट राज गरिसकेको छ। 1 लाखको काम पनि उसले पाउँछ, 1 करोडको काम उसले पाउँछ, 50 करोडको काम उसले पाउँछ। त्यो स्थिति चाहिँ नहोस्, सबैको निम्ति व्यवस्थाले सबैको हितको निम्ति सोच्दोस्, विकास सबैको हो। प्रजातान्त्रिक मोर्चाले कतै पनि जित्दैन, एउटा पनि एमएलए उहाँहरूको हुँदैन। जुनसुकै शक्ति लगाओस्, जुनसुकै ताकत लगाओस्, कुनै जग्गाबाट पनि तिनटै भने मैले तिनटै भनेपछि कुनै इन्डिभिजुअलमा नजाउँ, मैले तपाईँले तिनटै भनेपछि तिनटै कदाचित पनि नेपाली प्रजातान्त्रिक मोर्चाले एमएलए जित्न सक्दैन।
कालिम्पोङमा रुदेन लेप्चाको प्राय
युवाहरूको भन्ने उद्देश्यमा उहाँहरू लाग्नुभयो भने चाहिँ साँच्चै सम्भावना धेर मात्रामा छ। यो अहिलेको सत्तालाई फ्याल्न चाहिँ इजी लाग्छ मलाई। हेर्नुहोस् न, सबैको ट्र्याक रेकर्ड हेर्नुहोस्, सबैजना जिएनएलएफदेखि राजनीतिक यात्रा सुरु भएको छ। त्यो पार्टीदेखि त्यो पार्टीमा गए नेता भए, त्यसले त्यसलाई धोका दिएर मात्रै नेता भएको छ नि त। आफ्नो आत्मसम्मान र सिद्धान्तले नेता भएको पहाडमा कोही पनि छैन। तर धोका दिँदै, चौकी खोज्दै, ठेल्दै, ढकल्दै, ढाँट्दै, लटाउँदै यसरी कति दिन, त्योभन्दा बेहतर जाउँ त नराम्रो काम गर न, इलिगल काम गर्नु, कमाएको बरु बेनिफिट होला। तर जातीलाई बेचेर कमाएकोपैसाले चाहिँ श्राप आउँछ है, दिन चाहिँ आउँछ श्राप। धोका दिएर गोर्खाल्यान्डको नाममा, गोर्खा जातिको नाममा लुटेर खाएको श्राप चाहिँ लाग्छ गतिलो छ होइन।
अहिले अनित थापालाई त तपाईँले नकार्नु भयो। यी बाहेक पहाडमा विमल गुरुङ हुनुहुन्छ, अजय एडवर्ड अनि मन घिसिङ, अहिले विपक्षमा अलिक शक्तिशाली पार्टी भनेको तिनीहरू देखिन्छन्। कसमाथि विश्वास गर्न सकिन्छ?
तिनजना एउटा भयो भने चाहिँ विश्वास गर्छु म। तिनजना यदि एउटा झुन्डामा आयो भने चाहिँ म तिनजनालाई विश्वास गर्छु। नत्र सिङ्गल सिङ्गलमा गयो भने चाहिँ यो लडाइँ छ, एउटा पैसा र सत्ता र पावरको एउटा लडाइँ छ, त्योसँगको लडाइँ चाहिँ तिनजना टाढो बस्दा चाहिँ कदाचित जित्नेवाला छैन। मलाई लाग्छ तिनजना एउटै जग्गामा आयो भने विचार धारणा होइन, विशेष व्यक्ति भनेको कोही पनि विशेष छैन यो संसारमा मानिस।
कसै विशेष व्यक्तिलाई विश्वास गर्न सकिन्छ?
तपाईँ कुनै एउटा क्रिस्चियन हुँदैछ, म पनि क्रिस्चियन हो। हामीलाई बाइबलमा स्पष्ट लेखेको छ मानिसलाई विश्वास नगर भनेर, होइन? सो हामी कसैलाई विश्वास नगरिकन सबैको विचार एउटै हो नि त। अन्तमा विमल गुरुङ दाजुले पनि हिजो धेरै प्रकारको आन्दोलन भनेर जिते थापे पश्चात उहाँले पनि पश्चाताप गरेको, धेरै लामो वनवास जस्तो गएर उहाँले पश्चाताप गरेर आउँदाखेरि उहाँलाई अहिले फिलहाल पहाडमा पुनर्स्थापना लगभग हुँदैछ। अनि अजय एडवर्ड दाजुले आफ्नो गोजीको पैसा लगानी गरेर सबै प्रकारले एउटा गोर्खाको के होस् भन्ने विचारधारणा छ। यसरी जिएनएलएफ पनि सेम हो। जिएनएलएफ आदर्शवादी एउटा, उहाँहरू एउटा आदर्शवादी पार्टी हुनुहुन्छ, उहाँहरूले जातिको निम्ति केही पाउनुपर्छ भने यो तिनवटा चाहिँ एउटै ठाउँमा आउँदाखेरि चाहिँ लगभग लाग्छ उहाँहरूले एउटा पहाडमा एउटा नयाँ समीकरण हुँदाखेरि पहाडले योपालि राम्रो नतिजा पनि दिन्छ उहाँको पक्षमा, अनि पहाडको भविष्य पनि राम्रो हुन्छ भने चाहिँ मलाई तिनजनै एक हुँदाखेरि मात्रै लाग्छ मलाई सम्भावना।
एउटा स्टेटमेन्ट विक्रम आदिराईज्यूको हामीले देखिरहेको थियौँ, अजय एडवर्ड र विमल गुरुङ यो 2026 चुनाव मिल्नुपर्छ अनि केही हुन्छ अथवा टिएमसी र भाजपाको पत्ता साफ हुन्छ भने यसलाई मान्नुहुन्छ तपाईँ?
होइन, भाजपाको त अर्गनाइजेसन छैन पहाडमा, ढङ्गले रियालिटी भनौँ भने अर्गनाइजेसन वाइज चाहिँ टिएमसीको पनि साह्रो मजबुत छैन पहाडमा हो। अनि पहाडमा समहाउ मान्छेसँग रहेको भनेको एउटा त विमल गुरुङ दाजुको आफ्नो मान्छे छ, हामीले त त्यो लास्ट एमएलए इलेक्सन पनि देखेकै हो, उहाँको आफ्नो प्रार्थीले लगभग 1 लाखभन्दा बढी भोट पाएकै हो, तपाईँको हाम्रो उदाहरण छ। अनि आइजिजिएफले पनि लगभग सभासद इलेक्सनमा देखेको छौँ उहाँहरूले पाएको छ। अनि यो दुईवटा मात्रै एउटा शक्ति मिल्दाखेरि युवाहरूलाई, तर त्यो पनि फेरि यहाँ छ नि, फेरि त्यही फेरि दारी फुलेको कपाल फुलेकोहरूलाई नेता दियो भने चाहिँ फेरि पनि डुब्छ दुइटै। तर यदि उहाँहरूले एउटा युवाहरूलाई मौका दिएर युवाहरूलाई अबको पालि युवाहरूको भन्ने उद्देश्यमा उहाँहरू लाग्नुभयो भने चाहिँ साँच्चै सम्भावना धेर मात्रामा छ। यो अहिलेको सत्तालाई फ्याल्न चाहिँ इजी लाग्छ मलाई।
दारी फुलेको भन्नुहुँदैछ, दारी फुलेकोहरूसँग चाहिँ एलर्जी भएको जस्तो बुझ्यो नि, यो चाहिँ किन हो?
होइन,
युथहरूलाई पनि प्रायः प्रायः कतिवटा हामीले उयस क्षेत्रहरूमा त देखिरहेको छौँ, युवाहरूले पनि सभासदहरू भएको हामीले देखि पनि रहेको छौँ। तपाईँकोमा चाहिँ पर्सेन्टेजको हिसाबमा युथहरू व्यापक रूपमा अगाडि आउनुपर्छ भन्ने हो कि?
पहाडमा आजको दिनमा मान्नुहोस् न, तपाईँ एउटा समय एउटा तपाईँ लगभग 40 त क्रस हुनुभयो, तपाईँ सानो रहँदा नि आमा बाउले बोलाउँदा आमा बाउको डर बरु बोक्नुभयो, बोक्नु भएको भएन? म स्वयंले पनि हो, खेल्दै गरेको हुन्थ्यो क्या खोलातिर, हामी पुरा पिट्टुहरू खेल्थ्यौँ सानो सानो हो कि, आमाले एउटा अनुप भनेपछि नि म सब कुरो छोडेर पनि डर लागेको पुग्थेँ म। आमाको डर त्यति साह्रो हुन्थ्यो आमा बाउको हामीलाई। तर अहिले ठिक विपरीत छ सर, आमा बाउलाई छोरछोरीको डर भएको जमानामा छ हामी, बुझ्नु भएन? यहाँनिर चाहिँ आमा बाउको डर छोरछोरीले कदाचित बोक्दैन, 0% हो होइन लगभग। अनि आमा बाउले चाहिँ 100% डर चाहिँ नानीहरूको बोक्नुपर्छ, घरदेखि बाहिर निक्लिँदैन, यिनीहरूले के पनि डिप्रेसन नानीहरू आउँदैछ यो जेनेरेसन। अनि अहिलेको जमानामा चाहिँ राजनीति गर्नु चाहिँ यो जेनेरेसनलाई पक्रिनु आवश्यकता छ नि त, बुझ्नुभयो? तब क्रिएटिभ छ फेरि, बुझ्नुभयो? सानसानो नानीहरू पनि क्रिएटिभ छ। यहाँ माथि लङबीबाट सेमिका भन्ने नानीहरूको एउटा एनजिओ चलाउँछ, उनीहरूको संस्थाको नाम नै के भन्छ, परिवर्तन मुभमेन्ट भन्छ क्या।
अनि यस्तो क्रिएटिभ वर्क भएको चाहिँ अहिलेको नयाँ जेनेरेसनमा देख्छ सम्भावना। अनि तब हामी उनीहरूको भावनालाई, उनीहरूको रिक्वायरमेन्टलाई बुझेर काम गर्न सक्छौँ। नत्र भने फेरि त्यही पुरानो मान्छेले के छ भन्नुहोस् त, हेर्नुहोस् न सबैको ट्र्याक रेकर्ड हेर्नुहोस्, सबैजना जेलदेखि राजनीतिक यात्रा सुरु भएको छ। त्यो पार्टीदेखि त्यो पार्टीमा गए, नेता भए, त्यसले त्यसलाई धोका दिएर मात्रै नेता भएको छ नि त। आफ्नो आत्मसम्मान र सिद्धान्तले नेता भएको पहाडमा कोही पनि छैन। तर धोका दिँदै, चौकी खोज्दै, ठेल्दै, ढकल्दै, ढाँट्दै, लटाउँदै यसरी कति दिन, त्योभन्दा बेटर बरु जाउँ त नराम्रो काम गर न, इलिगल काम गर्नु, कमाएको बरु बेनिफिट होला। तर जातीलाई बेचेर कमाएकोपैसाले चाहिँ श्राप आउँछ है, एक दिन चाहिँ आउँछ श्राप। जातीलाई धोका दिएर गोर्खाल्यान्डको नाममा, गोर्खा जातिको नाममा लुटेर खाएको श्राप चाहिँ लाग्छ गतिलो सर, यति हो। त्यसले गर्दा हामी भन्छौँ अब युवाहरू आउनुहोस्, फ्रेस युवाहरू, तपाईँ पनि अलिक बुढो हुन्छ, म पनि बुढो हुन्छ होला, हामीभन्दा जुनियर युवाहरू आउनुहोस्, बरु सक्षम र प्रबल छ, हामी गाइड गरौँ सबैजना। त्यो सिनियर बुढाले पनि गाइड गरोस् न। हामीले त हिजो ज्ञान देखेको थियौँ त, ज्ञानी बुद्धिजीवी बिचरा 17को आन्दोलन, 2007मा भएको आन्दोलन 2012मा जिटिए थाप्दाखेरि त सबैले तुराइदिएको होइन? को त्यो स्टडी फोरमको ज्ञानी बुद्धिजीवीहरू पनि त्यहाँ थिए त। अनि त्यसको विरोध गरेर त आन्दोलन गरेन त। 2000 जिटिए थाप्दाखेरि देखेको थियौँ त्यो। त्यो साह्रो बेसी अब त्यो दारी फुल्नेलाई एज अ गार्जेन राख्नुपर्छ। तर पालि चाहिँ अब पहाडमा युवाकै हो, युवालाई मौका दिनुपर्छ। युवालाई मौका दिएको खण्डमा अनुप गोदाल जुनै राजनीतिक पार्टीमा होस्, पछाडि पिलर भएर उभिन तयार छु।
अहिले पहाडमा हामी सत्ता परिवर्तनको पछि लाग्नुपर्ने हो कि व्यवस्था परिवर्तनको पछि?
व्यवस्था, पहिलो व्यवस्था हो। पहिला हामीलाई यो कमजोर लाचार व्यवस्था पल्टाउनुपर्छ। जब यो व्यवस्था पल्टिन्छ, जब यो व्यवस्था परिवर्तनको बाटोमा हामी कुद्छौँ, तब सत्ता त आफै हटिहाल्छ नि। उहाँको त के मान्य नै छैन यहाँनिर कुनै। अब बङ्गालमा योपालि के टिएमसी रहेन भने पहाडको सत्ता रहला र प्रश्न त त्यसै पनि हटिहाल्छ नि। तर हामीले व्यवस्था मजबुत हुनुपर्छ। जब व्यवस्था मजबुत हुन्छ नि, तब हामी हाम्रो अधिकारलाई मजबुत पार्न सक्छौँ। सरकारहरूमाथि चेन्ज गर्नु कुनै ठुलो कुरा होइन, बुझ्नु भएन? अब व्यवस्था र मानसिकता, पहाडमा चाहिरहेको मानसिकता परिवर्तन गर्नुपर्छ। त्यो मानसिकता चाहिँ सबैको निम्ति विकास पनि गर न, विकास पनि कसको विकास त भने समग्र जातिको विकास होस्, समग्र क्षेत्रको विकास होस्, होइन? विकास त आज केही व्यक्तिमा सीमित भइरहेछ। ठेकेदारी उनीहरूको शाखा सन्तान आफ्नो पर्ने, आफ्नो सर्कलले मात्रै पाएको, तर कति व्यापारीहरू 7 वर्षदेखि बिल नपाएकोहरू छ। अब कतिजना त अगोर्खाहरूले त पहाड त अलमोस्ट राज गरिसकेको छ। 1 लाखको काम पनि उसले पाउँछ, 1 करोडको काम उसले पाउँछ, 50 करोडको काम उनीहरूले पाउँछ। त्यो स्थिति चाहिँ नहोस्। सबैको निम्ति व्यवस्थाले सबैको हितको निम्ति सोच्दोस्, विकास सबैको होस्, बाटो मात्र होइन, शिक्षामा विकास होस्, हाम्रो हेल्थ विभाग क्षेत्रमा विकास होस्, हाम्रो पर्यटक क्षेत्रमा विकास होस्, मानिसलाई स्वनिर्भर बनाउँदै जाउँ, सबैजना जिउन सकोस्, सबै कम्फर्टेबल होस् न क्या। मैले भन्दै अस्ति नै एउटालाई भनेको थिएँ, यो सत्ताले होला प्रथमचोटि पहाडमा एउटा ताली पाउने काम गर्दैन क्या, गाली मात्रै पाउने काम गर्छ। अनि कहिलेकाहीँ ताली पाउने काम पनि गर्न कोसिस गर्नुहोस्। अब 26को चुनाव मुखमा छ, हतार हतार बिचराहरू दार्जिलिङ मोडतिर त्यो श्रमिक भवनको शिलान्यास ओपनिङ गर्नुको लागि पुरा छ मुद्दा, बिचराहरू जनतालाई लटाउने यस्तै मात्रै क्या छ। जनता यथार्थवादी राजनीति गर्नुहोस्, ताकि हामी विपक्षीमा रहँदा पनि तपाईँलाई ताली बजाउन सकौँ भन्ने चाहिँ मेरो सबैलाई यहीँबाट हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु म।
तपाईँको एउटा अनुभव अथवा तपाईँले अहिले हेरिराख्नु भएको छ नि त दार्जिलिङलाई, होइन?
हजुर।
यसपालिको यो विधानसभा चुनावमा चाहिँ कसलाई देखिराख्नु भएको छ? कुन पार्टी आउला अथवा?
मैले भने नि, तिनवटा पार्टी विमल गुरुङ दाजु र अजय एडवर्ड दाजु मिल्यो भने तिनटै उहाँहरूको हुन्छ योपालि लगभग। तर यति चाहिँ हो, योपालि प्रजातान्त्रिक मोर्चाले कतै पनि जित्दैन, एउटा पनि एमएलए उहाँहरूको हुँदैन, जुनसुकै शक्ति लगाओस्, जुनसुकै तागत लगाओस्।
कालिम्पोङमा रुदेन लेप्चाको
कुनै जग्गाबाट पनि तिनटै भने नि, मैले तिनटै भनेपछि कुनै इन्डिभिजुअलमा नजाउँ। मैले तपाईँलाई तिनटै भन्दाखेरि तिनटै कदाचित पनि योपालि प्रजातान्त्रिक मोर्चाले एमएलए जित्न सक्दैन।